छ। किनभने नेपाल सरकारको खुल्ला अर्थनीति आइसकेपछि संस्थागत विद्यालयको साथसाथै निजी क्षेत्रलाई हामीले झन् प्रमोसन गर्न सक्नु पर्दछ, प्रमोसन गर्नु पनि पर्दछ। तर यसका शिक्षामा अनेकौँ विविध कार्यनीतिहरूले गर्दा शैक्षिक क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरूलाई एक किसिमले डिमोरलाइज पनि गरिरहेको छ। त्यसैले म यहाँ कोहलपुर नगरपालिकामा सम्पूर्ण संस्थागत विद्यालयहरूलाई म के आग्रह गर्न चाहन्छु भने कोहलपुर नगरपालिकाले तपाईँहरूको साथमा छ, तपाईँहरूको पक्षमा छ।
त्यो क्रेन चलिरहेछ, क्रेन चलिरहेछ, बन्द गर्नु।
कुन माने छ भने कोहलपुर नगरपालिकामा धेरैजसो विद्यालयहरूमा रोजगारीको पनि सिर्जना गरेको छ। धेरै रोजगारीको साथसाथै हामीले कोहलपुर नगरपालिकाबाट बाहिर जाने लगानीलाई पनि यही कोहलपुर नगरपालिकामा केन्द्रित गरेको छ। त्यस मानेमा पनि कोहलपुर नगरपालिकाको ध्यान गएको छ। र अर्को कुरा, संस्थागत विद्यालय र निजी विद्यालयको पक्षमा, संस्थागत विद्यालय र सामुदायिक विद्यालयको पक्षमा कोहलपुर नगरपालिकाले के के गर्दैछ भन्ने कुरा पनि आउँछ। हामीले हिजैका दिनदेखि बालबालिकाहरूको चौतर्फी विकासको लागि, खेलकुदको विकास गर्नको लागि हामीले विभिन्न चरणमा विभिन्न इभेन्ट गरेर खेलकुदको पनि कार्यक्रम हामीले राखिरहेका छौँ। मेयर कप, उपमेयर कप, त्यस्तै कृषि गतिविधिलाई पनि हामीले प्रोत्साहन दिँदै आइरहेका छौँ। कृषिमा निजी क्षेत्रको विद्यालयहरूको संलग्न रहे तापनि त्यस्तो क्षेत्रबाट उत्पादन खेलाडीहरू हामी उत्पादन गर्न सक्यौँ भने पक्कै पनि राष्ट्रियको लागि नै गौरवको रूपमा साबित हुन सक्छ। त्यसको साथसाथै सामुदायिक र संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरू बिचको क्षमता विकासको लागि पनि हामीले त्यस्ता कार्यक्रमहरू पनि ल्याएका छौँ। संस्थागत विद्यालय र सामुदायिक विद्यालयको अनुभव आदान प्रदानको कार्यक्रमहरू पनि हामीले राखेका छौँ, जसले गर्दा संस्थागतले आफूले गरेको काम र सामुदायिक विद्यालयले गरेको कामलाई आदान प्रदान गर्दाखेरि एक आपसमा सिकाएको पनि कुरा आउँदछ र यस्तै सिकाइले गर्दाखेरि शैक्षिक सुधारमा पनि टेवा पुर्याउन मद्दत गर्छ भन्ने हेतुले हामीले यस्ता किसिमका कार्यक्रमहरू गरिरहेका छौँ। नगर शिक्षामा हामीले संस्थागत विद्यालयको प्रतिनिधिहरू पनि समावेश गरेका छौँ, जसले गर्दाखेरि शैक्षिक सुधारदेखि लिएर शैक्षिक गुणस्तरीय शिक्षाको लागि पनि महत्त्वपूर्ण उहाँहरूको पनि सहभागिता आउन सक्छ भनेर यस्तै किसिमले हामीले कार्यक्रमहरू तथा नीति तथा कार्यक्रमहरू हामीले समावेश गरेका छौँ। म यस स्कुलको लागि भविष्यमा अझ राम्रो प्रगति गर्दै जाओस् म शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रम एकदमै सभ्य र भव्यताका साथ सफल होस् शुभकामना व्यक्त गर्दै फेरि पनि यस कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकहरूलाई धन्यवाद पनि म दिन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि म उहाँहरूको उज्जवल भविष्यको कामना पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो लाइभ भइरहेछ न।
No matter what the situation is, don't let it overpower your intelligence. Thank you, ma'am, for your valuable speech. Trust an ending is followed by a new beginning. With it, I would like to hand over the mic.